र बालजिबुल। जय मसीह। आज सोमबार जुलाई 21 तारिक श्रावण 5 गते। आजको बाइबलीय खण्ड मत्तीको पुस्तक 12 अध्यायको 22 पददेखि 37 सम्म रहेको छ र यहाँ यसरी लेखिएको छ, तब उहाँ कहाँ भूत लागेका एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछ। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ। हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्धमा विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरूले नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्दछ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरूलाई बोल्दछन्, न्यायको दिनमा तिमीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। आमेन। हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आशा छ यहाँहरू सबैजनाले हाम्रो दैनिक वचन पाठलाई सुनेर साथ दिनुहुनेछ र साथसाथै आशिषित पनि हुनुहुनेछ। यदि हजुरहरू हाम्रो खुसीको खबर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।